सब्सक्राइब गरिदिनु होला सबैजना मिलेर। चाहिँ मैले यो सिम्बलीको पत्ता देमालाई अलिकति मागेर लिएको थिएँ। म चाहिँ अब फर्किएँ दुध लिएर है, अब भिडियो लिएर आइपुगेँ है। झन् हिजोभन्दा त आज पो हेर्नु न यस्तो ढुसी लागेको छ साथीहरू। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको दिनको नयाँ दिनको नयाँ भिडियोमा। मलाई चाहिँ तपाईँहरूले चिनि नै सक्नुभयो होला साथीहरू। मेरो नाम चाहिँ समीक्षा नेम्बाङ राई हो। म चाहिँ सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा साथीहरू मैले आजको दिनको भिडियो सुरुवात गरिरहेको छु। गाइजहरू हेर्नु सक्नुहुनेछ, गाइजहरू यस्तो ढुस्से लागेको छ नि आज बिहान त, यस्तो ढुस्से लागेको छ साथीहरू, कुरै नगरौँ जाडोको त छु, यस्तो जाडो छ नि साथीहरू, लास्टै जाडो छ साथीहरू। त्यही भएर म चाहिँ कहाँ गइरहेको छु भने नि साथीहरू, दोकान गइरहेको छु। यस्तो जाडोमा त थुक्पा हालेर तातो तातो सुप खाँदाखेरि पो बरु मजा हुन्छ होला है साथीहरू। त्यही भएर थुक्पा ल्याउनु गएको साथीहरू। अनि बुढा चाहिँ हुनुहुन्न, उहाँ चाहिँ काममा गइसक्नुभयो, छोरी चाहिँ घरमै छोडेर आएको साथीहरू। म यता वारिपट्टिको गाउँमा आइसकेँ। कस्तो जाडो साथीहरू हेर्नु न, यस्तो ढुस्से लागेको छ कि आम्मामामामामा। हिजो पनि हेर्नु साथीहरू, हिजो पनि लाग्यो, झन् हिजोभन्दा त आज पो हेर्नु न आम्मामामा, यस्तो साह्रो ढुस्से लागेको छ साथीहरू, यस्तो ढुस्से लागेको छ। म त यस्तो ढुस्से लाग्छ भनेर थाहा पाएको भए त म साँच्ची भनेको कि साथीहरू, म यता यो तराई भन्ने ठाउँमा म बिहे नै गर्दिनँ थिएँ। गर्मीमा पनि लास्टै गर्मी हुन्छ होइन साथीहरू, जाडोमा झन् यस्तो ढुसे लाग्यो भने त आम्मामामामामा म त बेहोस हुनु लागिसक्यो साथीहरू, बेहोस, जाडोले मर्नु भइसक्यो। म त यतातिर पनि पहाडको जस्तै हावापानी हुन्छ होला भनेको, तर सोचेको भन्दा डेन्जर हुँदो रहेछ साथीहरू पहाडतिर त। यस्तो जाडोमा नि बिहान र बेलुकी मात्रै हो साथीहरू, दिउँसो त घाम लाग्छ। यसरी हुस्से लागेको देख्दा त म त यस्तो जाडो र गर्मी सहनु पर्दा त म त। साथीहरू मैले चाहिँ थुक्पाहरू लिएर आइपुगेँ है। फाइनली साथीहरू म चाहिँ आइपुगेँ घर। अब चिसो भयो नि यो पानी त टेक्नै पर्यो साथीहरू, यस्तो चिसो पानी छ नि, देख्नु न हौ साथीहरू मौसम, मौसम हेर्नु त साथीहरू, मौसम। साथीहरू मेरो त छोरी रुँदैछ माथि। छु यस्तो चिसो छ साथीहरू, यस्तो चिसो छ, कुरै नगरौँ। साथीहरू मैले चाहिँ आएर थुक्पा पनि बसाइसकेँ, पानी छ किन बसाएर जाने, थुक्पा चाहिँ बसाइसकेँ। अब सब्जी बसाउनु पर्ने हुन्छ, यहाँनिर छ। अनि मेरो छोरी पनि भर्खरै उठेला, हाई गर्ले, हाई गर, हाई गर्दैछ साथीहरू। हेर्नु न मेरो छोरी जाडोमा बिहान बिहान उठ्छ हौ मेरो छोरी त, हाँस्दैछ। चान्नु त, चान्नु त, उसको लागि चाहिँ चोकोपान अनि बिस्कुट। हामी गला ल, हाच हाच भन। साथीहरू रस पनि पाएको उम्रिँदैछ। आलु न्युटोला हुनुहुन्छ थुक्पा यस्तो भयो, सिम्पल है साथीहरू यो चाहिँ। सो साथीहरू अहिले चाहिँ ढुस्से अलिक हराएको हराएको जस्तो छ कि हेर्नु न हौ, यस्तो मौसम छ। म चाहिँ नि साथीहरू खाजा साजा खाएर फेरि आज पनि दुध ल्याउनु जाँदैछु साथीहरू, छोरीको लागि दुध ल्याउनु त पारीको गाउँ गइरहेको छु साथीहरू। म चाहिँ टक्कसँगले देख्न सक्नुहुनेछ साथीहरू। यस्तो जाडो छ नि साथीहरू, यस्तो जाडो छ, लास्टै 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 जाडो छ साथीहरू। छु छु। र साथीहरू म चाहिँ के भन्न चाहन्छु भने नि, मलाई सबैजनाले सपोर्ट गरिदिनु होला है। यो त म तपाईँहरूलाई जतिखेर नि भनिरहेको छु साथीहरू। ओहो, मेरो भिडियो हेरेपछि हजुरहरूलाई लाइक कमेन्ट सेयर गर्नु चाहिँ नछोड्नु होला साथीहरू। अनि यदि नयाँ आउनुहुने साथीहरूले पनि मेरो च्यानललाई सबैजनाले सब्सक्राइब चाहिँ हानिदिनु पर्यो है साथीहरू। आयो साथीहरू, म चाहिँ अब फर्केँ दुध लिएर है। अब भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। सो साथीहरू मैले चाहिँ होइन के पो अरे चारो पनि बसाइसकेँ, देख्न सक्नुहुनेछ। यो चाहिँ सेकेन्ड बान हो साथीहरू। फर्स्टमा चाहिँ सुरुको बान चाहिँ मैले यहाँ बसाइसकेको छु। दुई बान पकाएको नि त साथीहरू सुँगुरलाई चारो। अनि अघि दुध लिएर आउँदाखेरि चाहिँ मैले यो सिम्बलीको पत्ता देमालाई अलिकति मागेर लिएको थिएँ कि साथीहरू। अनि चारो सारो बसाएँ। सो साथीहरू अब म भिडियोको अन्तिम घडीमा आइसकेको छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूले तपाईँहरूको अमूल्य समय निकालेर हेरिदिनु भएकोमा धन्यवाद। सो साथीहरू त्यस्तै हो, सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला, सबैजना मिलेर सपोर्ट गरिदिनु होला। देश तथा विदेशमा छरिएर रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले सबैले मलाई सपोर्ट गरिदिनु होला। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला। सब्सक्राइब चाहिँ फेरि नि साथीहरू नयाँ साथीहरूलाई, नयाँ आउनुहुने मेरो च्यानलमा साथीहरूलाई हो। सो साथीहरू अब आजलाई यति भन्दै फेरि पनि म अर्को भिडियोमा आउने छु। अझैलाई बाई।